Welcome back to my new vlog. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। सो गाइज, अनि म चाहिँ आज पनि गोरु ल्याएर ग्वाला आएको। लगभग काम चाहिँ डेली उही नै भइरहेको छ, खासै त्यस्तो चेन्ज चाहिँ छैन, सधैँ नै उही हो गाउँघरतिर, अरू के नै हुन्छ र। सो आज चाहिँ अलि छिटो लिएर आएको छु मैले, अहिले चाहिँ 8:30 भयो। अनि आज चाहिँ उता डाँडातिर लगेन, यहीँदेखि उँभो हाल्दैछु गोरु, त्यहाँदेखि चराउँदै निकाल्नु पर्ने हुन्छ। सो त्यही नै हो है त। सो गाइज, अनि लाइफमा जे गरे पनि आफैले गर्ने हो, कसैले एक दुई दिनको लागि गरिदिएर हुँदैन। सो अनि आफूले गरेको काममा आफ्नो फ्यामिली खुसी हुनु पर्यो। यदि बुबा आमा नै खुसी छैनन् भने त्यो कामको खासै अर्थ रहँदैन। अनि आफूले कस्तो काम गरिँदैछ भनेर पहिला राम्रोसँग बुझ्नुपर्छ के कस्तो छ त्यसमा, अनि आफ्नो परिवार खुसी हुनु पर्यो। सो गाइज, अनि अहिले चाहिँ 11 बजिसक्यो। अनि अब चाहिँ एकछिनमा घर लानुपर्ने हुन्छ। अनि हल्का घाम चाहिँ लागिरहेको छ, एकदम धेरै गर्मी छ, घाम टाढो नलाइ पनि पानी पनि आउँदैन, के भएको हो। सो अनि डेली चाहिँ एउटै ठाउँको भिडियोहरू भइरहेको छ, खासै कतै पनि हिँडेको छैन, म गएको छैन। के गर्नु गाइज, यस्तै हो गाउँघरतिर। अब खासै डुल्न पनि कतै गइन्न, खासै गाउँतिर पनि अरू कोही छैनन् केटाहरू, यस्तै हो अब गाउँघरतिर खासै भने जस्तो हुँदैन। सो गाइज, अनि अहिले चाहिँ 4:30 हुन लागिसक्यो। अनि म चाहिँ बनाउन आएर खानासाना खाएर सुतेर भर्खरै उठेँ। अनि एकछिन अब चाहिँ भिडियो बनाउन भनेर यसो बाटोतिर निक्लेको छु। सो अब चाहिँ भिडियो बनाउन माथितिर जानुपर्ने हुन्छ, त्यही नै हो है त। अब के हुन्छ हेरौँ। सो गाइज, अनि म चाहिँ भिडियो बनाउनलाई हिजो आएको ठाउँतिर आएको छु। अनि म चाहिँ यताबाट गएर उता माथिको बाटो हुँदै माथि पसलमा जानुपर्ने छ, त्यहाँ अनि गएर एउटा एनसेलको रिचार्ज ल्याउनु पर्ने छ। के गर्ने, गाउँतिर गाह्रो छ, वाइफाई हुँदैन, रिचार्ज हाल्ने पैसा जुटाउन नि गाह्रो पर्छ, घर माग्दा पनि कराउँछन्, के गर्ने, यस्तै छ है। सो त्यही नै हो, यतातिर चाहिँ यस्तो देखिरहेको छ आज चाहिँ, देख्न सक्नुहुन्छ। सो गाइज, अनि लगभग डेली उस्तै उस्तै कन्टेन्ट भइरहेको छ, खासै राम्रो कन्टेन्ट ल्याउनु त सकेको छैन, के गर्नु, सुरु सुरुमा हो, यस्तै छ गाइज है। सो हेरिदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। सो त्यही नै हो। सो अनि म चाहिँ यहाँनिर आइसकेँ। अनि यो बाटो चाहिँ चुना जाने हो। अनि यो बाटो चाहिँ अब हमाले जान्छ यहाँदेखि। अनि म चाहिँ यहाँबाट अब हमाले जानुपर्ने हुन्छ। सो अब के गर्नु, यस्तै छ, एक्लै लखर लखर हिँड्ने छ, त्यही नै हो गाइज, अरू त त्यस्तो केही छैन खास। सो गाइज, अनि म चाहिँ हमालेनिर आइपुग्न लागिसकेँ। अनि यतानिर चाहिँ हमाले भन्छ। सो यस्तै छ यतातिरको चाहिँ, यहाँदेखि चाहिँ यस्तो देखिन्छ, यस्तै हो गाउँघर होइन, त्यही नै हो। अब के गर्नु छ र अरू त, खासै राम्रो कन्टेन्ट त निकाल्न सकिएन, डुल्ने भन्दा अरू केही भएन। सो हेरौँ अब के हुन्छ है त। सो गाइज, अनि म चाहिँ यहाँ हमाले आएर बसेँ एकछिन। अनि यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि रिचार्ज चाहिँ छैन रहेछ। अब चाहिँ यताबाट यहाँदेखि घर झर्नुपर्ने हुन्छ, सर्टकट छिटो गइन्छ एकदम चाँडै। अनि अहिले चाहिँ पानी आउने जस्तो गरिरहेछ, मौसम चाहिँ यस्तो छ, हल्का छिटाबिटा गरेको थियो पानी, तर आउँछ कि आउन्न थाहा छैन। सो गाइज, अनि म चाहिँ हमालेदेखि रन्केर आएँ, पानी पर्न लागेको थियो, त्यही भएर बाटामा खासै भिडियो बनाउन पाइएन। एक हप्ता लगभग 8 दिन जति भयो क्या पानी नपरे। आज चाहिँ डेन्जर पानी पर्ला जस्तो छ, देख्न सक्नुहुन्छ, खतरा पानी पर्छ होला सायद आज। सो त्यही नै हो,